नमस्ते, ऐन हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु प्रवास टिभीको अर्को एउटा नयाँ एपिसोडमा। तपाईँ यति बेला प्रवास टिभी हेर्दै हुनुहुन्छ। यो टिभी च्यानल घरदेशी र परदेशीलाई जोड्ने एक मात्र युट्युब च्यानल हो। वैदेशिक रोजगार, भिसा प्रोसेसिङ, कन्ट्री इन्फर्मेसन लगायत विभिन्न किसिमका जानकारीहरू यो युट्युब च्यानलमा हामी दिँदै आएका छौँ। दाजुभाइ दिदीबहिनीहरू, क्रोएसिया जाने नेपालीहरूको लाभा लस्कर छ। वैदेशिक रोजगारका लागि नेपाल सरकारले क्रोएसियालाई खुल्ला गरेको छ। यो देशमा जानेहरूको संख्या अत्याधिक बढे सँगसँगै विकृति, विसङ्गति, ठगीहरू पनि निकै बढेका छन्। यो विषयमा तपाईँहरू सजग हुनुहोला दाजुभाइ दिदीबहिनीहरू। आज हामी क्रोएसिया पुगेका चन्द्रेश्वर कुमार महराको अनुभव सुनाउँदैछौँ। उहाँको विषय कसरी लाग्यो, के के काम गर्नुपर्छ क्रोएसियामा पुगेपछि, कति कमाउनुहुन्छ, खर्च कति हुन्छ, क्रोएसिया देशको अवस्था कस्तो छ, सम्पूर्ण जानकारी क्रोएसियामा पुगेका चन्द्रेश्वर महराको मुखबाट हाम्रो युट्युब च्यानल प्रवास टिभीमा सेयर गर्न गइरहेका छौँ। सो यो युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई पनि टरिङ्ग दबाएर सोसियल मिडियाहरूमा सेयर गर्नुहोला, किनकि तपाईँहरूको एउटा सेयरले घरदेशी र परदेशीलाई जोड्ने काम गर्छ। त्यसैगरी धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ठगिनबाट जोगाउन सक्छ। साथीहरू, सिभी तथा कभर लेटर बनाउनको लागि हामी अगस्तको 23 तारिकसम्म उपलब्ध हुने छैनौँ। मेरो विशेष एउटा ट्राभलको कारणले गर्दा त्यो म उपस्थित हुन नसक्ने अवस्थामा पुगेको छु। त्यसको लागि क्षमा याचना गर्न चाहन्छु साथीहरू। सो अगस्तको 23 तारिकबाट हामी पुनः तपाईहरूको सेवामा हाजिर हुनेछौँ। लागौँ आजको एपिसोडतर्फ।
मेरो नाम चन्द्रेश्वर कुमार महरा हो। मेरो घर नेपालको प्रदेश नम्बर 2 जनकपुर अञ्चलको महोत्तरी जिल्लाको औरी नगरपालिका 2 नम्बर वार्डमा पर्दछ। प्रभास टेलिभिजन बसेर हेर्नुहुने मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा मेरो नम्र नम्र नमस्कार छ। साथै देश विदेशका सम्पूर्ण जानकारी दिनुहुने प्रभास टेलिभिजनका मेरा आदरणीय बसन्त दाईलाई पनि नमस्कार छ। साथै प्रभास टेलिभिजन युट्युब च्यानलमा म आफ्नो दुई शब्द राख्न गइरहेकोमा मलाई धेरै धेरै खुसी लागेको छ। युरोपमा भिसा कसरी लाग्यो? हुन त तपाईँको युरोपमा जम्मा 52वटा कन्ट्री छ, तर अहिले सेन्जनमा त 26वटा कन्ट्री छ। अनि तपाईँको मैले जानेअनुसार अरू बाँकी नन सेन्जन हो, तर अहिलेको समयमा सबभन्दा बढी चाहिँ भिसा दिने क्रोएसियाले नै गरिरहेछ। क्रोएसियाले सबभन्दा बढी भिसा दिइरहेछ। युरोपको बारेमा मलाई त्यति थाहा थिएन पहिला। म हुन त 6 वर्ष मलेसिया काम गरेको छु। म त्यहीँ काम गरिरहेको बेलामा 2019मा जब कोभिड आयो त्यतिखेर कम्पनीहरू चाहिँ बन्द हुने अवस्थामा भएको थियो, कमै काम दिइरहेको थियो। त्यतिखेर म युट्युबहरू चाहिँ अलि बढी हेरेँ। पहिला त म त्यति हेरिरहेको थिएन। अनि हेरेर एउटा ठ्याक्कै मलाई प्रभास युट्युब च्यानल भनेर चाहिँ म युट्युबमा हेरेँ। त्यहाँ बसन्त दाई नाम भनेको चाहिँ मान्छेले यो युरोपको बारेमा अलि चाहिँ केही न केही भन्दा मलाई ठ्याक्कै दिमागमा आयो कि वास्तवमा युरोप के हो, यहाँ के भइरहेछ, के काम भइरहेछ। अनि म चाहिँ एक दुईवटा भिडियोहरू चाहिँ खोज्न थालेँ। त्यसपछि तपाईँको के भयो भने किनभने उहाँले प्रभास युट्युब च्यानलमा बसन्त दाईले भन्नुभएको थियो कि जसलाई यदि युरोप जानु छ भने युरोप टाइपको सिभी बनाएर म पठाइदिन्छु, तर त्यसको लागि केही न केही खर्च लाग्छ उहाँले भन्नुभएको थियो। त्यहीँ 800-900 हाम्रो नेपाली लागेको थियो। म अलिक चाहिँ सोचेँ कि वास्तवमा जबसम्म हामी त जेनरल सिभी बनाउँछौँ, त्यो जेनरल सिभीको त यता युरोपमा कुनै कामै छैन। त्यही भएर म चाहिँ मलेसियामै थिएँ। त्यहाँबाट तपाईँको म आफ्नो घरबाट त्यो दाइले एकाउन्ट नम्बर पठाइदिनु भएको थियो। अनि त्यसबाट त्यो एकाउन्टमा मैले 800 जति, 800 कि 1000 जति यतिकै चान्चुन म पठाइदिएँ। अनि अहिले ठ्याक्कै म चाहिँ आफ्नो पासपोर्ट अनि नागरिकताहरू दिएर अनि एक्सपिरियन्स सर्टिफिकेटहरू पनि दिएँ। सबै जे जतो मसँग डकुमेन्ट थियो त्यो दिँदा त्यहाँ दाइले मेरो युरोप टाइपको पासपोर्ट र कभर लेटर बनाइदिनु भयो। वास्तविकमा भन्नुपर्दा सबभन्दा पहिलो बाटो उहाँले नै मलाई चाहिँ देखाउनु भएछ, किनभने उहाँले त्यो टाइपको सिभी नबनाएको भए म आउनेवाला थिएन जस्तो लाग्छ। हुन त अहिले नेपालमा धेरै विभिन्न किसिमका म्यान पावरहरू छ, तर त्यतिखेर मलाई थाहा थिएन। त्यही पनि मलाई सबभन्दा बाटो देखाउने प्रभास टिभी युट्युब च्यानल नै हो। अनि क्वेसन फेरि आयो, कहाँबाट एप्लाई गर्नुभयो? हुन त मैले भने पहिला नै भने कि अब म्यान पावरहरू त्यति मलाई थाहा थिएन, म मलेसियामै थिएँ। त्यतिखेर नेपालमा मेरो एउटा साथी रहेछ, धेरै नजिक साथी रहेछ के, त्यसले चाहिँ एक दुईजना मान्छेहरूलाई भन्नाले त्यो मानौँ न एजेन्टै रहेछ। अब पहिला त्यो त साउदी कतार मलेसियाहरू काम गरिरहेको थियो। त्यो साथीको मलाई सम्झना आयो। त्यो साथीलाई मैले भने यसो यसो छ, मलाई यसो यसो जान्नु छ। अनि उहाँले भन्नुभयो कि म पनि काम गर्दैछु अनि म पनि मिलाइदिन्छु। अब त्यो साथीले भन्नाले अब त्यो साथीको मार्फत मैले त म विश्वास गरेँ, ठिकै छ। अनि उहाँले भन्नुभयो कि पहिला तपाईँ आफ्नो पासपोर्ट र नागरिकता पठाउनुपर्छ पुलिस रिपोर्टका लागि। अनि पुलिस रिपोर्टको लागि केही न केही पैसा पनि पठाउनुपर्छ। अब त्यहीँ लगभग सबै नेपाल र भन्नुभयो कि नेपाल र इन्डिया दुइटैबाट मिलाएर तपाईँको चान्चुन 20,000 जति नेपाली खर्च भइहाल्छ। अनि मैले उहाँलाई नेपाली 10-20 हजार के अरे 20,000मा पठाएँ, सबै डकुमेन्टहरू पठाइदिएँ। अनि त्यसपछि उहाँले मेरो पुलिस रिपोर्ट बनाइदिनु भयो उहाँ। अनि त्यो पुलिस रिपोर्ट चाहिँ अब किनभने क्रोएसियाको लागि सबभन्दा पहिले तपाईँको अथवा कुनै युरोप कन्ट्रीको लागि सबभन्दा तपाईँको पासपोर्ट र पुलिस रिपोर्ट, PCC जसलाई भन्छ इङ्ग्लिसमा, भन्नाले त्यो दुइटै चाहिन्छ। त्यो दुइटै भइसकेपछि तपाईँको मात्र वर्क पर्मिट लाग्छ। अनि तपाईँको त्यो सबै गरेर उहाँले, जबकि म विदेशमै थिएँ, म मलेसियामै थिएँ, अनि जब मेरो वर्क पर्मिट आयो, मेरो वर्क पर्मिट लगभग एक डेढ महिना जति लाग्यो मलाई, एक डेढ महिना जति लाग्यो। अनि वर्क पर्मिट आएपछि अब उहाँले मलाई भन्नुभयो कि जसरी भए पनि नेपाल आउनुपर्छ। अनि म कम्पनीमा रिक्वेस्ट गरेर सबै थोक गरेर म चाहिँ जनवरी 28को 2022 जनवरी 28को म नेपाल फर्केर आएँ। अनि पैसा तिरेर अब त्यहीँ 8 लाख रुपियाँ तिर्यो। त्यहाँ तिरेर तपाईँको चाहिँ सबै श्रमहरू भयो। तर श्रम म त हुन मेरो CNC turning अपरेटरको लागि हो। तपाईँको फेरि एउटा कुरा याद गर्नु तपाईँहरू, के हुन्छ भने यहाँबाट डाइरेक्ट जुन कम्पनीबाट तपाईँ टेक्निकलमा हो, वेल्डर अथवा CNC turning, यो सबैको डाइरेक्ट हाम्रो नेपालमा श्रम हुँदैन। तपाईँको चाहिँ अब काम तपाईँको CNC turning हो होइन, तर त्यहाँ के अरे हाम्रो नेपालमा श्रम मन्त्रालयमा श्रम चाहिँ तपाईँको प्याकिङ अथवा किचन हेल्पर योहरूमा काम श्रम हुन्छ होइन। श्रम लगाएर अनि तपाईँको फेरि यहाँ चाहिँ ठगी फेरि हुँदैन। अब अरूहरूको कुरा त म भन्न सक्दिनँ, तर मलाई ठगी भएको छैन। जुन काममा मलाई भनेको थियो त्यही काममा चाहिँ तपाईँको मेरो चाहिँ यहाँ भएछ। अनि त्यहीँ तपाईँको टाइम कति लाग्यो? टाइम एरोप्लेनमा मलाई त्यहीँ मेरो फ्लाइ दुबईको टिकट थियो, 5 घन्टा नेपालबाट दुबई, दुबईमा मेरो होल्ड भयो, 9 घन्टा होल्ड भयो। त्यहाँबाट तपाईँको फेरि मलाई 6 घन्टा क्रोएसिया आउन लाग्यो। तपाईँको क्रोएसिया डाइरेक्ट राजधानी त क्रोएसियाको जाग्रेब हो, तर म जाग्रेब मलाई न टिकट त्यो नभएर उता एउटा सिटी के अरे दोब्रोभेनिका भन्छ कि, दोब्रोभेनिका भन्ने सिटीमा मेरो चाहिँ त्यहाँ म त्यो एयरपोर्टमा म आएँ। त्यहाँबाट फेरि तपाईँको कम्पनी, मेरो कम्पनी चाहिँ रिका भन्ने ठाउँ छ सिटी, त्यहाँबाट कम्पनी मलाई लिन चाहिँ तपाईँको आयो, आउँछ, तपाईँको कम्पनी फेरि लिन आउँछ। यो ठगी हुँदैन, किनभने डकुमेन्टहरू हाम्रो सबै ओरिजिनल नै हुन्छ, तिनीहरू लिन आउँछ। अनि यहाँबाट आएर तपाईँको मेरो कम्पनी LBD भन्ने कम्पनी रहेछ। यसमा सबै काम, धेरै कामहरू छ। तपाईँको वेल्डर र CNC machine अपरेटरको पनि काम छ। अनि मलाई यसमा चाहिँ तपाईँको सिलेक्ट यहाँ मलाई काम लगाइदिनु भयो। अब कुरा रह्यो कम्पनीको, कम्पनी जे भनेको छ त्यो सबै मिल्छ। तपाईँको खाना अन ड्युटी एक टाइम कम्पनीले दिन्छ, बाँकी खाना एक टाइम आफै खानुपर्छ। फेरि तपाईँको फेरि यहाँ चाहिँ के छ भने मलाई मेरो वर्क पर्मिटमा 5 दिन मात्र काम भनेको छ। घन्टा के अरे एक दिनमा 8 घन्टा काम गर्नुपर्छ। अनि तपाईँको 5 दिन मात्रै हो। सन्डे सटरडे यहाँ चल्दैन, तर अब कुनै कुनै कम्पनीले दिइरहेछ। हुन त मेरो कम्पनी छ जाग्रीमा, म जाग्रीमा अहिले बसेको छु, सिटीमा, राजधानीमा। तपाईँको मलाई यहाँ चाहिँ तपाईँको यो ठुलो बहुत बहुत बडा कम्पनी छ, कोन्चर भन्ने कम्पनी छ। यसमा वेल्डर, सिएनसी अपरेटर, विभिन्न किसिमका कामहरू यहाँ भइरहेछ तपाईँको। तर मेसिनरी हो सबै। यसमा सन्डे सटरडे पनि दिइरहेछ, मिलाएर तपाईँको सन्डे सटरडे दिइरहेछ सबै यसमा। यो कम्पनी बहुत राम्रो छ। तर तपाईँको मलाई अब म त आएको यहाँ लगभग 22 दिन मात्रै भएछ। अब 1-2 महिना मेरो काम हेर्छ, काम अलि मैले चाहिँ राम्रो गर्यो भने तपाईँको एक्सपिरियन्स, किनभने म फेरि के भन्न चाहन्छु भने त मलेसिया र यहाँको मसिन धेरै फरक छ। फेरि यहाँ मलेसियाको म मलेसिया काम गरिरहेको बेला त्यहाँको मसिन अलि ठिकै थियो, तर यहाँको मसिन अलि फरक छ। यहाँको मतलब प्रोसेस भन्नाले मेसिनको चाहिँ फङ्सनहरू धेरै फरक छ। अनि 1-2 महिना मलाई अलिक टाइम लाग्छ, तर जे होस् राम्रो छ होइन। मभन्दा अब पहिला पहिलादेखि नै यहाँ आइरहेका दाजुहरूले नै यति भिडियो बनाइसकेका छ, धेरै नलेजहरू दिइराख्नु भयो होला। तर मेरो चाहिँ यो नलेज नेपालदेखि क्रोएसियासम्म आएको मेरो यो नलेज हो। कम्पनी तपाईँको होस्टेलको व्यवस्था गरेको छ, होस्टेल पनि राम्रो छ। हामी 4जना बसेर मिलेर बसेका छौँ, खाना पनि मिलेर खाइरहेछौँ, सब थोक ठिक छ। सबै मैले चाहिँ जुन जुनहरू चाहिँ भोगेँ हेरेँ त्यो सबै आफ्नो चाहिँ व्यक्त गरेका छौँ कुराहरू, कुनै मैले चाहिँ बनाएर बोलेको होइन। तर लास्टमा अब म के भन्न चाहन्छु भने म फेरि दसैँ औँला जोडेर मेरा नेपालबाट आउनुहुने सम्पूर्ण नेपाली दाजु भाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू यदि आउन चाहनुहुन्छ भने प्लिज प्लिज तपाईँहरू चाहिँ एउटा कुनै सिप हासिल गरेर आउनु। किनभने यहाँ क्रोएसियामा सबभन्दा बढी चाहिँ वेल्डरको मैले हेरेँ, वेल्डरको स्कोप बहुत राम्रो रहेछ। वेल्डर फेरि कुनै खास बहुत भारी छैन, तपाईँको एमआइजी वेल्डर, टिआइजी वेल्डर होइन, आर्क वेल्डर, यो तिनवटा वेल्डर तपाईँ कन्सेप्ट अथवा 2-4 महिना, मलाई लाग्छ 2-4 महिना मात्र तपाईँहरू चाहिँ सिप हासिल गरेर आउनुहुन्छ भने तपाईँको म यो ग्यारेन्टी दिन्छु कि यसमा लाख रुपियाँभन्दा तपाईँको कसैले मतलब छोड्दै छोड्दैन। भनाइको अर्थ तपाईँ खाएर सबै थोक काटेर पनि तपाईँ लाख रुपियाँ बचाउन सक्नुहुन्छ। म यो वास्तवमा वादा गर्छु, किनभने म पनि एउटा मेकानिकल टेक्निकलबाट भएको मान्छे हुँ। म यहाँ काम गरिरहेको छु। यो फ्याक्ट्री, यो कम्पनीमा त तपाईँको सन्डे सटरडे सबै दिइरहेछ। सन्डे सटरडे हाम्रै नेपाली एउटा दाजु रहेछ तल, म यहाँ आएको एक हप्ता जति भयो मलाई भेट भएछ। उहाँ बुटबलको हुनुहुन्छ, उहाँको नाम बिरु अरू के छ मलाई त्यति थाहा भएन। हुन त जाग्रेबमा यो सिटी राजधानीमा त धेरै साथीहरू रहेछ, हाम्रो नेपाली दाजुभाइहरू रहेछ। अब दिदीबहिनीहरूलाई त्यति म हेरिनँ, तर दाजुभाइहरू धेरै रहेछ। यसमा तपाईँको चाहिने डकुमेन्टहरू मेन पासपोर्ट, पिसिसी रिपोर्ट भन्नाले पुलिस रिपोर्ट र वर्क पर्मिट, यो तिनवटा चाहिन्छ। ती पासपोर्ट साइजको फोटो त तपाईँको त अनिवार्य नै छ। त त्यो अनुसारको तपाईँको फेरि युरोपमा चाहिने अनुसारको पासपोर्ट चाहिन्छ, त्यहाँ नै त्यो दिल्लीमै हुन्छ, त्यो भिएफएसको ठाउँमा। अब तपाईँ नेपालबाट गराउनुपर्छ हुन्छ भने त्यो नेपालको साइडमा त त्यहीँ हुन्छ, त्यहीँ तपाईँको अब उनीहरूलाई थाहा हुन्छ कि कस्तो टाइपको के अरे फोटो चाहिन्छ, त्यो अनुसारले उनीहरूको थाहा छ।
त अनि त्यो यति डकुमेन्टहरू म लिएर त्यहाँ जाँदा अनि 10,000 भारूको चाहिँ भाउचर कटाएँ। त्यो भाउचर काटेर अनि मलाई त्यहीँ सोधियो, क्वेसन त त्यति सोधेन, त्यहीँ कुन कम्पनी हो, त्यही कम्पनीको नाम मैले भनेँ अनि अरू केही छैन। अनि त्यो गरेर म नेपाल फर्केँ। नेपाल फर्केर तपाईँको नेपाल फर्केर आउँदा लगभग ठ्याक्कै यही एक हप्ता, दुई हप्ता, सरी 2 हप्तामा तपाईँको मेरो भिसा आयो। भिएफएस हुने बित्तिकै तपाईँको त्यहाँबाट दिल्लीबाट भिएफएस हुने बित्तिकै 2 हप्तामा भिसा आउँछ। अनि भिसा आउँदा तपाईँको अब उसले भनिरहेछ कि अब चाँडै जानु पर्यो, पैसा एरेन्ज गरौँ। मसँग कुरा अब त्यही 7 लाख भएको थियो। 7 लाख अब त्यहाँ अब तपाईँको चाहिँ 7 लाख तिरेर, हुन त अब मबाट अलि चाहिँ बढी नै लिएछ, त्यही 7.5 8, 8 मानौँ न, 8 ठ्याक्कै म 8 दिएको छु। तर यहाँ चाहिँ तपाईँको थोरै लाग्छ, थोरै भन्नाले त्यही 7 हो। हुन त म्यान पावरहरू नेपालमा धेरै लिइरहेछ, कसै कसैले थोरै लिइरहेछ, त्यस्तै हो होइन। तर मबाट 8 ल्याएछ। लास्टमा म त्यही भन्न चाहन्छु सबैजनालाई कि प्लिज तपाईँ सिप हासिल गरेर आउनु। क्रोएसिया तपाईँलाई welcome छ, क्रोएसियामा तपाईँलाई welcome छ। अब यो पनि तपाईँको 2023मा सेन्जन हुन गइरहेछ। अब घोषणा भइसकेको छ कि जनवरीदेखि अब युरो चल्नेवाला छ। अस्ति नै मसँग, मलाई के थाहा, मलाई त त्यो भाषा त्यति आउँदैन, तर मसँग मेरो एउटा सुपरभाइजर रहेछ, मसँगै काम गरिरहेछ, उहाँले नै भन्नुभयो कि अब युरो चाहिँ it is going to be euro in Croatia at coming next year, त्यसले भनेको छ। अनि त्यही हो, अहिले चाहिँ तपाईँको फ्युचर छ यो। अब सेन्जेनमा आइसकेपछि मलाई लाग्छ अब यसले चाहिँ यो म्यान पावरहरूवालाले के काम गर्छ, तपाईँको पैसा ठ्याक्कै बढाइदिन्छ। जस्तै मानौँ न पोर्चुगलहरू जान, कहाँ कहाँ जान धेरै पैसा लिइरहेछ नि, 10 लाख 12 लाख लिइरहेछ। अब जसको आफ्नो कन्ट्याक्ट छ त्यो त बेग्लै कुरा हो, तर त्यही हो। अन्तमा मेरो यो युट्युब प्रभास टिभी च्यानलबाट हेरिदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अन्तमा फेरि धेरै धेरै नमस्कार छ। साथै म आफ्नो दुई शब्द यहीँ राख्न गइरहेको छु। Thanks, धन्यवाद, हस्।